अब तपाईँ जहाज उडाउन सक्नुहुन्छ?
हजुर।
उडाउनुहुन्छ?
हजुर।
पाइलट पढ्न गएको छोरी साउथ अफ्रिकामा कोठाभित्र थुनेर राखेको छ भनेर उहाँले हृदय विदारक कुरा गरेर।
मेरो लागि उहाँ भगवान् हो। मैले उहाँ भगवान्को रूपमा मान्छु उहाँलाई। मेरो छोरी अहिले पाइलट सिद्धाएर आउन सफल भएको छ। मैले उहाँलाई जीवनमा कहिले पनि बिर्सिने छैन भन्दैमा दुई कुरा राख्छु। नमस्कार।
खास गरेर के हो भन्दाखेरि म नेपाल सरकारलाई र सम्पूर्ण हवाई क्षेत्रका सञ्चालक खास गरेर वीरेन्द्रबहादुर बस्नेत दाई होइन, यति एयरलाइन्सका सोनाम दाईहरूदेखि लिएर नेपाल एयरलाइन्स पर्यटन मन्त्री र प्रधानमन्त्रीलाई पनि एउटा के अपिल गर्न चाहन्छु भने यो एउटा के हराएको मान्छे भन्ने थियो नि, एउटा अस्ति ल्याएको थियो नि हाम्रो होइन हराएको वर्षहरू भनेर एकजना बहिनीले सोसियल मिडियामा ल्याएको थियो नि एकजना भाइको।